अझै म झुकेँ के हो?
कता जानु खोज्नु?
पूर्व
पूर्व त उताबाट निस्किन्न, बाहिर रोड मेन हाइवे निस्किन्न।
कतापट्टिबाट?
यो सिधै बाटो जानु अनि उता बाहिर निस्किने बाटो छ है।
यो छेउकै बाटो घुम्न, त्यो चौगडा यहाँ निस्किनु पर्ने हो नि त।
हजुर, यही बाटो सिधै जानु हाइवे।
हामी कफी खाएको यहाँ होइन।
छोराले स्टिम मोमो अर्डर गर्दै स्टिम मोमो आयो, मेरो चाहिँ झोल मोमो।
यो हेटौँडाको राप्ती पुल, लम्बाइ 210 मिटर। काकरभिट्टा 394।
यहाँबाट पो हो, मलाई त यादै छैन।
याद केही छैन है, परबाट आएको। अब पर हामी सिधै उयो कफी खाएको ठाउँमा पस्छौँ,
ए अँ।
कफी खाने होइन। अरे कता भित्र पस्यौँ जस्तो पो लाग्यो मलाई त, फेरि भित्र पस्यौँ जस्तो लाग्यो मलाई त। सुन्नु न, यो बाटो कता जान्छ तपाईँलाई पनि थाहा छैन भाइ? यो बाटो कता जान्छ?
हजुर,
कता जान्छ?
बुझिनँ मैले।
कता जाने हो?
तपाईँ कता जानु खोज्नु?
पूर्व
पूर्व त उताबाट निस्किन्न, बाहिर रोड मेन हाइवे निस्किन्न।
कतापट्टिबाट?
यो सिधै बाटो जानु अनि उता बाहिर निस्किने बाटो छ है।
यो छेउकै बाटो घुम्न?
हजुर, यही बाटो सिधै जानु हाइवे निस्किन्छ, हाइवे सिधै जानु।
ए ल, thank you. ल म पो झुक्केछु यार त्यहाँनिर। ल भाइ thank you. यसो हो नि त होइन, जानुपर्ने। अझै म झुकेँ के हो?
ठ्याक्कै आउनुपर्ने थियो यो काठमाडौँ।
जाउँ न।
एकछिन पर्ख न, म त यहाँ झुक्किएँ क्या। पूर्व जाने कता झुक्किएँ क्या म, यता पूर्व सिन्धुली,
होइन, तपाईँ कताबाट जाने सिन्धुली? बर्दिवास भएर जाने कि अरू यता फापरवारी भएर जाने?
त्यो चौगडा, चौगडा
चौगडा भएपछि त यतैबाट जाने। यताबाट उहाँ एउटा फुपूको शालिग आउँछ होइन, त्यो घुम्ने ठाउँमा, त्यहाँबाट सिधा फेरि उता लाग्ने।
सिधै सिधै माथि चौगडा होइन। धन्यवाद। म कस्तो झुकेँ आज यार,
म त बाटोहरू पनि।
म आज पुरै झुकेँ। त्यहाँ कफी खाने ठाउँमा ठ्याक्क निस्किन्छ भनेको है। ए हो त, यहाँ निस्किनु पर्ने हो नि त। हामी कफी खाएको यहाँ होइन, कफी खाऊ है।
नखाउ नखाउ भनेर।
किन खान्छु नि म त, कहाँ यहाँ एनर्जी नआइकन त निस्कने नै होइन नि। अस्ति हामी हेर नानी सिधै यो बाटो गएको, यहाँ कफी बारमा कफी नखाइ त अझै 5-6 घन्टाको यात्रा त अनि सहज हुँदैन नि त। 5-6 घन्टाको यात्रा तय गर्नु छ। यहाँ अस्तिको ठाउँमा ननिस्के त चित्त त बुझ्दैन नि त। यहीँ बसौँ।
हाय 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 हाय, 6 घन्टामा पोखरादेखि हामी हेटौडा आइपुग्यौँ। अहिले कति बज्यो? 3 बज्यो ठ्याक्क। अब यहाँ आधी घन्टा 1 घन्टा भए पनि रेस्ट गर्ने, त्यहाँदेखि फेरि फिलिली जाने। ल मेरो डबल सर्ट आयो, नानीको यहाँ छ क्यापाचिनो। छोराले स्टिम मोमो अर्डर गर्दै स्टिम मोमो आयो, मेरो चाहिँ झोल मोमो, झोल मोमो आयो यहाँनिर। जिउ पुरा थकित भइरहेछ है, 6 घन्टाको यात्रा हिँडेको नि त पोखरादेखि। अब हान्नु पऱ्यो है त। कता छोरा कस्तो छ? टेस्टी? एउटा म नि खान्छु ल। कस्तो छ टेस्ट? तातो छ? ल 45 मिनट वेट गऱ्यौँ, पानी पर्ला जस्तो छ। अब जहाँ पानीले भेट्छ त्यहाँ रोक्ने, अब यात्रालाई सुरुवात गर्ने है।